वृष राशि हुनेहरूको लागि सूर्य, मंगल र बुध ग्रहको नक्षत्र स्वामीद्वारा 8, 4, 9, 1, 6 र तेस्रो भाव एक्टिभ भएको छ। त्यसैले 6 र चौथो भाव एक्टिभ हुँदा प्रेम र वैवाहिक जीवनमा भने थोरै उतार चढाव आउन सक्छ है त। प्रेम सम्बन्धमा हुने जोडीहरू हुनुहुन्छ, हजुरहरू केही मनमुटाव आयो भने पनि थोरै आफू झुकेर भए पनि सम्बन्ध अगाडि बढाएर लैजानु होला है। त्यस्तै वैवाहिक जीवनमा हुने जोडीहरू पनि छैटौँ भाव एक्टिभ भएको हुँदा सामान्य उतार चढाव आउन सक्छ। सानो सानो कुरामा पनि त्यसै रिस उठ्ने, आफ्नो पार्टनरको सानो गल्तीमा पनि ठुलो देख्न सक्ने हुन सक्छ। यसमा बुझेर अगाडि बढ्नु होला है। त्यस्तै छैटौँ भाव नै एक्टिभ भइदिएको हुँदा व्यापार र पार्टनरसिपमा सहकार्य गर्नेहरूको लागि पनि त्यति धेरै लाभ नहुन सक्छ यो समयमा। तर नवौँ भाव भाग्य भाव पनि एक्टिभ भइदिएको हुँदा अन्त्यमा त भाग्यले साथ त दिन्छ, त्यति धेरै ठुलो हानि हुन पाउँदैन, तर सोचे जस्तो लाभ नहुन सक्छ। समयमा भए अगाडि बढ्नु होला। तर जागिरमा हुनेहरूको लागि भने राम्रै छ यो समय, शुभै छ, एकदम आत्मसन्तुष्टि नै हुन सक्नुहुनेछ, सन्तुष्टि हुन सक्नुहुन्छ। त्यस्तै छैटौँ र अष्टम भाव एक्टिभ भइदिएको हुँदा, 6 र 8 भाव एक्टिभ भइदिएको हुँदा स्वास्थ्यमा भने अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ है। हस्पिटल जानुपर्ने हुन्छ, अचानक औषधि खानुपर्ने हुन्छ, खानपानमा एकदमै विचार पुर्याउनु होला, ध्यान दिनु होला है। त्यस्तै हजुरको चौथो भाव पनि एक्टिभ भइदिएको हुँदा घर, गाडी, वाहन किन्ने समय छ, सोच गर्नुभएको छ भने यो समय एकदमै उपयुक्त छ है। त्यस्तै चौथो र नौ भाव एक्टिभ भइदिएको हुँदा हजुरहरूले घरभन्दा टाढा हुनुहुन्छ भने बुवा बा मम्मीसँग भेट्ने समय छ। बाबा मम्मीको स्वास्थ्यमा एकदमै सुधार हुँदै जानेछ र सोच्दै नसोचेको अचानक लामो दूरीको यात्रा हुन सक्छ वृष राशिको लागि, तयारी अवस्थामा बस्नु होला है। त्यस्तै हजुरहरूको अनलाइनमा काम गरिरहनु भएको छ, हजुरहरूले अनलाइनमा एक्टिभ हुनुहुन्छ, पत्रिकामा काम गर्नुहुन्छ, छोटो छोटो दूरीको यात्रा गरेर काम गर्ने जो जो हुनुहुन्छ नि उहाँहरूको लागि भने यो समय एकदमै शुभ छ है, निकै लाभ हुन सक्छ यो समयमा। र पहिलो भाव एक्टिभ भइदिएको हुँदा हजुरहरूको लागि लग्न नै एक्टिभ भइदिएको हुँदा हजुरहरूमा जोस जाँगर चाहिँ बढ्नेछ, म केही गर्न सक्छु है भन्ने साहस चाहिँ बढ्नेछ। वृष राशिको लागि राशिफल भन्दा थोरै बाहिरको कुरा, आफू बोलेसी बोले बोले आफू बोलेको कुरालाई पछाडि फर्किँदै नफर्किने बानी चाहिँ आजैबाट त्याग्नुहोस् है। हेर्नुहोस् त यस बानीले हजुरहरूलाई कति घाटा भइरहेको छ।